Everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाल महाराष्ट्र मुम्बई मुलुन्ड वेस्टमा म बस्दै आएको छु। केही महिना अगाडिदेखि म नेपालदेखि आएको, अब 5 महिना क्रसली भएर 6 महिनातिर लाग्न सकेको छ। र म विगत 2 वर्षदेखि म युट्युबमा काम गर्दै आएको थिएँ र युट्युबमा काम गर्दा गर्दै म मेरो युट्युब मोनिटाइजेसनको नजिक नजिक पुग्न थालेँ। जब मेरो 4000 वाच टाइम र 1000 सब्सक्राइब कम्प्लिट हुन थाल्यो र म खुसी पनि भएँ। र खुसी हुँदाखेरि म अझै पनि इमोसनल भएँ। इमोसनल हुँदाखेरि मलाई भिडियोहरू अपलोड गर्न मन लाग्यो र मैले भिडियोहरू अपलोड गर्दै गएँ। र केही समय अगाडि मैले एउटा म्युजिक भिडियो आफ्नै च्यानलमा म्युजिक भिडियो अपलोडिङ गरेको थिएँ र त्यो म्युजिक भिडियो मेरो युट्युब च्यानलमा अपलोडिङ भएको थियो, जसको म्युजिक भिडियो तपाईँहरूले देखिसक्नु भएको छ। यदि हेर्नु भएको छ भने त्यो म्युजिक भिडियो अहिले मैले त्यो म्युजिक भिडियोको साउन्ड मैले रिमुभ गरिसकेको छु, तर पनि समथिङ 70,000 भ्युज आइसकेको थियो। र त्यो भिडियोहरूमा 70,000 भ्युज आएको कारणले गर्दा मेरो मोनिटाइजको नजिक नजिक पुग्यो र 1000 सब्सक्राइब कम्प्लिट, 2000 सब्सक्राइब कम्प्लिट पनि भएको थियो। र विगतमा 2 वर्षदेखि म युट्युबमा काम गर्दै आएको थिएँ। कहिले मैले रेगुलर भ्लगहरू त बनाउन सकेको थिएन, तर समय मिल्दाखेरि मैले भ्लगहरू बनाउने गर्थेँ। भ्लगहरू बनाउँदाखेरि मेरो राम्रै तपाईँहरूले साथ सपोर्ट राम्रै गर्नुभएको थियो। म बिजी भएको कारणले गर्दा मेरो भ्लगहरू पनि राम्रोसँग आउन सकेन, मेरो भिडियोहरू पनि मैले अपलोड गर्न पाएन, किनकि बिजी भएको कारणले गर्दा म भिडियो बनाउने मसँग टाइम अलिक कम भएको कारणले गर्दा मैले सर्ट भिडियो पनि अपलोड गर्थेँ। त्यसमा पनि केही समस्या आएको कारणले गर्दाखेरि मैले भिडियो अपलोड गर्न सकेको थिइनँ, किनकि मेरो च्यानल मोनिटाइजेसनको नजिक नजिक आइसकेको थियो। जस्तै युट्युबमा के हुन्छ भन्दाखेरि 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ र 1000 सब्सक्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ। र म त्योको नजिक नजिक आएको कारणले गर्दाखेरि मेरो भिडियोहरू अपलोड भएको थिएन र युट्युबबाट पनि मलाई रिक्वेस्ट गरिरहेको थियो। र त्यो कारणले गर्दा मैले केही महिना अगाडि नै एउटा आफ्नो युट्युब च्यानलमा चाहिँ मैले अरूको एउटा म्युजिक भिडियो चाहिँ आफ्नो च्यानलमा राखिदिएको थिएँ र त्यो म्युजिक भिडियो मेरो युट्युब च्यानलमा चल्यो, जसमा 70,000 भ्युज पनि आएको थियो। त्यो भिडियोले गर्दा मेरो वाच टाइम कम्प्लिट पुरा भयो र कम्प्लिट त वाच टाइम त कम्प्लिट पुरा भयो, 1000 सब्सक्राइब त कम्प्लिट भयो, तर त्यो भिडियोले गर्दा मेरो युट्युब च्यानलमा गाइडलाइन कपिराइट आयो र गाइडलाइन कपिराइट त्यो भिडियोमा आउँदाखेरि मेरो युट्युब च्यानलमा चाहिँ मोनिटाइज नहुने, मेरो चाहिँ हुन सक्दैन तपाईँको च्यानल चाहिँ भन्यो। म त्यो दिनदेखि अलि दुखी भयो, मलाई भिडियो बनाउनु पनि मन लागेन। विगत केही वर्षदेखि नै म युट्युबमा काम गर्दै आएको थिएँ, तर जब म मोनिटाइजको नजिक नजिकै पुगेँ तब मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज हुन सकेन। युट्युब च्यानल मोनिटाइज हुन नसकेपछि अब त मेरो त 2 वर्षको मेहनत सपनाहरू बर्बाद भयो। र त्यो गर्दाखेरि मैले अब गर्ने चाहिँ के त, मैले भिडियो पनि अपलोड गर्न छोडिदिएँ र भिडियो पनि अपलोड गरेन। अब चाहिँ म भिडियो पनि अपलोड गर्दैन भने र मैले जति पनि मेरा भिडियोहरू थिए जो कपिराइट भिडियो, कपिराइट क्लेम आएको थियो, त्यो कपिराइट क्लेम भिडियोहरू मैले डिलिट गरिदिएँ पुरा। डिलिट गर्दाखेरि जस्तै मेरो एउटा आफ्नो म्युजिक भिडियो पनि थियो, जसमा मैले आफैले एउटा क्यारेक्टरहरूदेखि आफै सुटिङहरू आफै त्यो भिडियोहरू आफैले बनाएर आफैले एडिट गरेर मेरो युट्युब च्यानलमा राखिदिएको थिएँ र त्यो भिडियोबाट मलाई 45,000 भ्युज पनि आएको थियो र त्यो भिडियोले गर्दा पनि मलाई अलिक सपोर्ट मोनिटाइजेसन हुने सपोर्ट मिलिरहेको थियो। जब म मोनिटाइजको नजिकै नजिक पुग्न थालेँ र मेरो 4000 घन्टा वाच टाइम अनि 4000 घन्टा वाच टाइम पनि कम्प्लिट भयो र 2000 सब्सक्राइब पनि कम्प्लिट भयो। अब रह्यो मोनिटाइज। जब म मोनिटाइजको नजिकै पुगेँ, मेरो च्यानल मोनिटाइजको पुग्यो, तब मेरो गाइडलाइन्स आयो। गाइडलाइन्स आएको कारणले गर्दा चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज हुन सकिएन। र आजदेखि मैले अब युट्युब च्यानलमा तपाईँ आजदेखि मेरो जबसम्म मेरो युट्युब च्यानलमा मोनिटाइज हुँदैन तबदेखि मेरो भिडियोहरू पनि अपलोड हुँदैन। तबसम्मदेखि तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरूलाई थाहा छ, यदि मेरो च्यानललाई यदि मोनिटाइज गर्न दिनुहुन्छ भने पक्कै पनि युट्युबबाट एउटा रिक्वेस्ट म गर्न चाहन्छु, प्लिज मेरो च्यानल चाहिँ जसरी भए पनि मोनिटाइज गरिदिनु पर्यो प्लिज। हजुरहरूलाई यति म रिक्वेस्ट गर्न चाहन्छु। Thank you very so much, all the best, take care. So my YouTube channel is monetize please.